कानून निर्माणमा जनताको सहभागिता, कार्यान्वयनमा खोज्दै जवाफदेहिता। नमस्कार, कार्यक्रम हेलो सांसदमा तपाईलाई स्वागत छ। म सुशीला श्रेष्ठ।
अनि म दीपक आचार्य। जनतालाई संसद र सांसदसँग जोड्दै कानून निर्माणमा अर्थपूर्ण सहभागिता अनि कार्यान्वयनको समीक्षाका लागि युएनडीपी संसद सहयोग परियोजनासँगको सहकार्यमा सामुदायिक रेडियो प्रसारक संघ अखौराब नेपालद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क सीआईएनले हेलो सांसद उत्पादन तथा प्रसारण गर्दै आएको छ।
कार्यक्रम हेलो सांसद देशभरिका विभिन्न सामुदायिक रेडियोबाट प्रसारण हुन्छ भने सीआईएनको फेसबुक पेज सीआईएन खबर, वेबसाइट cinkhabar.com, YouTube channel CIN र टिकटक सीआईएन साझा खबरमा पनि सुनिरहनु भएको छ।
कार्यक्रम हेलो सांसदको अघिल्लो भागमा अपाङ्गता भएका व्यक्तिको अधिकारका लागि बनेका कानून कार्यान्वयनमा देखिएको चुनौती र सुधारका लागि संसद र संसदीय समितिको भूमिकाको बारेमा छलफल गरेका थियौं। अपाङ्गता भएका बालबालिका र उनीहरूको अभिभावकले घरपायक पर्ने ठाउँमा अपाङ्ग मैत्री विद्यालय नभएको, पुनर्स्थापना केन्द्रमा गरिने व्यवहार र त्यसको खानपान गुणस्तरीय नभएको र अपाङ्गता भएकाहरूका लागि बनाइएको कानूनले तोकेको सुविधा पनि नपाएको गुनासो गरेका थिए।
यी गुनासो र विचार सुनेपछि प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति, महिला तथा सामाजिक मामिला समिति, विधायन व्यवस्थापन समितिका सभापति तथा अरू सांसदहरूले अपाङ्गता अधिकार ऐन 2074 संशोधनका लागि पहल गर्ने प्रतिबद्धता जनाएका थिए। समितिका सभापतिहरूले अपाङ्गता भएका व्यक्तिले बस्ने पुनर्स्थापना केन्द्रको अनुगमन गर्ने प्रतिबद्धता पनि जनाएका थिए।
अब आजको विषय विद्युत आयोजनाको विकास तथा सञ्चालन सम्बन्धमा संघीय इकाइहरूबीच अधिकार र जिम्मेवारीको बाँडफाँड तथा आपसी समन्वय गर्ने संघीय कानूनको आवश्यकता पूरा गर्न भन्दै सरकारले विद्युत विधेयक 2080 ल्याएको छ। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिमा रहेको यो विधेयकले विस्तृत र पर्याप्त अध्ययन बिना नै आयोजनाको क्षमता निर्धारण गरी अनुमति पत्र प्रदान गरिने र सो बमोजिम आयोजनाको निर्माण गरिँदा जलस्रोतको अधिकतम उपयोग हुन नसकेको र प्रवर्धक तथा लगानीकर्ताको लगानी जोखिममा पर्न गएको र यसबाट सिर्जित समस्या समाधान हुने भनिएको छ।
पर्याप्त आर्थिक तथा प्राविधिक क्षमता नभएका संस्थाहरूले पनि अनुमति पत्र लिई आयोजना ओगट्ने प्रवृत्तिको कारण समयमा वित्तीय बन्दोबस्त मिलाउन समस्या परेको र आयोजना निर्माण र सञ्चालन गर्ने अवसरबाट सक्षम प्रवर्धक वञ्चित हुनु परेको अवस्थालाई विधेयकले सन्तुलन कायम गर्ने उद्देश्य राखेको छ।
नेपालमा विद्युत उत्पादनको क्षमता 3200 मेगावाट छ। विद्युत विकास विभागतर्फ 692 आयोजनाबाट 34,586 मेगावाट र लगानी बोर्ड मार्फत 7 आयोजनाको 4000 भन्दा धेरै मेगावाटका करिब 700 आयोजना निजी क्षेत्रले अगाडि बढाएको छ। यसबीचमा विद्युत विधेयक अघि बढ्न सकेको छैन। दलहरूको संसदीय दलको बैठकमा केही छलफल भए पनि उनीहरू गम्भीर देखिएका छैनन्।
सरकारले झण्डै 2 वर्ष अघि प्रतिनिधि सभामा प्रस्तुत गरेको विद्युत विधेयक हाल पूर्वाधार समितिमा छ। 2077 सालको असारमा संसदमा दर्ता भएको विद्युत विधेयक 2 वर्षपछि फिर्ता भएको थियो। 2080 असोज 18 गते फेरि विद्युत विधेयक प्रतिनिधि सभामा पेश भयो। अहिले संसदको पूर्वाधार समिति अन्तर्गतको उपसमितिमा विधेयक छ। समिति सभापति दीपक बहादुर सिंह।
उपसमितिले सबैसँग विज्ञदेखि लिएर प्राइभेट सेक्टरदेखि लिएर सबैजनासँग सल्लाह राम्रोसँग डिटेलमा लामो समय लगाइकन गरेका छन् र एकचोटि उपसमितिले बसेर चाहिँ एक आपसमा चाहिँ फेरि रिभाइज गरिकन मूल समितिमा दिनलाई तयारी गोकर्णजी हुनुहुन्छ।
संसदमा पुग्ने विधेयकका बारेमा सांसद र संसद मात्रै होइन, राजनीतिक दलले पनि आन्तरिक छलफल गरी धारणा बनाउने अभ्यास फस्टाउन सकेको छैन। यद्यपि विद्युत विधेयकको बारेमा 11 महिना अघि कांग्रेसले संसदीय दलमा सरोकारवालासँग छलफल चलाएको थियो। कांग्रेस प्रमुख सचेतक श्याम घिमिरे।
चासो राखेको देखेको छैन। अब त्यो विषयमा अहिले हाम्रो छुट्टै प्रतिक्रिया केही पनि छैन। अब समितिमा उपसमितिबाट समितिमा आइसकेपछि त्यो विषयमा चाहिँ केही कुराहरू थप कुराहरू भएदेखि त्यही बेला होला, अहिले केही पनि छैन।
विद्युत विधेयकको मुख्य उद्देश्य प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति लागू गर्न सजिलो बनाउनु हो भनिएको छ। अर्बौंको आमदानी गर्ने सपना बोकेको विधेयकका बारेमा पार्टीले आन्तरिक छलफल गरेको छ? यो प्रश्नको जवाफमा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे भन्नुहुन्छ,
समितिमा भएका विषयवस्तु र हामी समितिका सदस्यहरू मार्फत आवश्यक परे पनि गर्छौँ। समितिमा सदस्यहरूलाई नै छलफल गर्न दिएका छौँ। छुट्टै छलफल गर्ने चाहिँ हामीले गरेका छैनौँ। पारित गर्ने बेला त्यस्तो किसिमको आयो, केही समस्या आयो भने हामी कुराकानी गर्छौँ।
प्रतिस्पर्धाको आधारमा विद्युत उत्पादन आयोजनाको विकास र सञ्चालन गर्ने कानूनी व्यवस्था र संरचना तयार गर्न, ग्रामीण तथा दुर्गम क्षेत्रमा विद्युतीकरणको लागि सरकार, संघ, प्रदेश र स्थानीय तहको दायित्व हुने व्यवस्था पनि विधेयकमा छ। तर पारित हुनका लागि 2 वर्ष कुर्नुको कारणबारे बताउँदै हुनुहुन्छ एमाले प्रमुख सचेतक महेश बर्तौला।
पहिलो कुरा हामी सांसदहरूले हाम्रो मुख्य काम भनेको विधायकी काम हो भन्ने बुझ्न पर्ने अवस्था छ। यो बुझाइमा काहीँ न काहीँ हामीभित्र पनि चाहिँ कमी रहेको छ। संसदीय मामिला वा विधायकी काम भन्दा हामी बढ्ता विकास निर्माणसँग सम्बन्धित विषयहरूमा ध्यान केन्द्रित गर्न पर्ने, त्यता दौडिन पर्ने, त्यस हिसाबले चाहिँ भूमिका निर्वाह गर्न पर्ने जस्तो ठानेर अन्य काममा हामी सहभागी हुँदाखेरि विधायकी काम ढिलो भएको छ।
निजी क्षेत्रले भने सरकारी कम्पनी र विदेशीले बिना प्रतिस्पर्धा लाइसेन्स पाउने र स्वदेशी निजी क्षेत्रलाई मात्र प्रतिस्पर्धा गराउने विद्युत विधेयकको आशय रहेको भनेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्की।
धेरै पटक हामीले पनि थुप्रै संशोधन गर्नुपर्छ भनेर भनेका छौँ। अब थुप्रै माननीयहरूले पनि संशोधनको लागि राखेका छन् नि, त्यहाँ झन्डै 95 कतिजना माननीय, अब सबैको राय लिनुपर्ने होला। प्रतिस्पर्धाको कुरा छ थुप्रै। त्यहाँ अर्को चाहिँ लाइसेन्सको पिरियड छ कि, अनि लाइसेन्सको पिरियड चाहिँ अब जस्तो पहिला 50 वर्षसम्म हुनेछ भनेको थियो, अब अहिले घटाएको छ। त्यस कारणले गर्दा पहिलाको भन्दा पनि नराम्रो खालको विधेयक त आउनु भएन, चाँडै नै आउँछ भन्ने कुरा चाहिँ गर्नुभएको छ, तर संशोधन सहित आउनुपर्छ भन्ने कुरा हो हाम्रो।
विद्युत आयोजनाको पहिचान गर्न पाउनुपर्ने माग निजी क्षेत्रको छ। विद्युत विधेयकले स्वदेशीको तुलनामा विदेशी क्षेत्र र निकायलाई लगानीमा प्रोत्साहन गरेको आरोप निजी क्षेत्रले लगाए पनि सरकारले विधेयकको बचाउ गर्दै आएको छ।
रिपोर्टपछि अब विद्युत विधेयकमा गरिएको व्यवस्था र सुधार गर्नुपर्ने पाटोका बारेमा टिप्पणी सुनौ। पूर्व सचिव तोया अधिकारी यस बारेमा बताउँदै हुनुहुन्छ।
प्रदेशलाई पनि, सङ्घलाई पनि र स्थानीयलाई पनि आफ्नो क्षमता अनुसार आयोजनाको सञ्चालन गर्न सक्ने अथवा विकास गर्न सक्ने र अनुमति पत्र प्रदान गर्न सक्ने अधिकारहरू चाहिँ यो विधेयकले प्रस्ताव गरेको छ। विद्युतको पहुँचको सन्दर्भलाई यो विधेयकले महत्त्वपूर्ण रूपमा उठाएको छ। भन्नुको अर्थ सबै घर परिवारमा राष्ट्रिय प्रसारण ग्रिडबाट अथवा विद्युतको प्रसारण ग्रिडबाट विद्युत पुग्ने व्यवस्थाका लागि कानुनी प्रबन्ध गर्ने यसले पनि सोच राखेको छ। त्यो कुरालाई पनि यसले सम्बोधन गरेको छ। ऐन आइसके पछाडि यसलाई कार्यान्वयन गर्ने आवश्यक पर्ने विधि, अरू कार्यविधिहरू चाहिँ फेरि नियमबाट आउँछ र यसले चाहिँ एउटा अधिकार दिन्छ र यो विषयलाई पनि यसले सम्बोधन गरेको छ। प्रतिस्पर्धाका लागि सूची तयार गर्ने सन्दर्भहरू छ र त्यो अन्तर्गत छ। केही यसका चाहिँ विकल्पहरू भनेको त्यसको प्रतिस्पर्धा हुन सकेन भने के गर्ने त? कुनै आयोजना हामीले दुई पटक सूचना निकाल्यौँ, प्रतिस्पर्धामा जान सकेन, आएन भने कसरी सम्बोधन गर्ने भन्ने कुराहरूलाई पनि यो विधेयकले लिएको छ। अध्ययन र सर्वेक्षणमा निजी क्षेत्रको संलग्नता प्रस्तावित विधेयकमा छैन भन्ने कुरा आएको हुनाले अहिले छलफल भएर आयोजनाको अध्ययनदेखि नै निजी क्षेत्रको पनि भूमिका रहन्छ, यो कुरालाई एउटा चाहिँ इन्क्लुजन गर्न आवश्यक छ। त्यो कुरा चाहिँ छलफल भएर आएको छ। एउटा यो भयो। र संभाव्यताको अनुमति पत्रको अवधि अहिले भएको ऐन अनुसारै 5 वर्षको राख्ने यो कुरा पनि रह्यो। रोयल्टीको विषय जुन थियो त्यो विषयमा पनि संशोधन आएको छ। दुईटा मात्रै रोयल्टी राख्ने चाहिँ आएको छ। त्यो प्रसारणको रोयल्टी त्यति व्यावहारिक पनि हुँदैन, त्यो कुरालाई चाहिँ हटाउँदा नै राम्रो हुन्छ। त्यो एउटा रह्यो। आयोजनाको अनुमति पत्रको अवधिको सन्दर्भमा छ र त्यो विषयमा पनि छलफल र परामर्श भएर सम्भवतः मन्त्रीज्यूसँगको छलफलमा पनि यो विषयमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ बनेको छ। अब मैले त्यो समितिमा भएका छलफललाई सबै मैले राख्नु त्यति म्यान्डेटले पनि मिल्दैन। अब आयोजनाको हस्तान्तरण पश्चातको सञ्चालनको सन्दर्भमा पनि केही सहज व्यवस्थाहरू चाहिँ हुनुपर्छ भन्ने कुराहरू आएको छ। उदाहरणको लागि 40 वर्षको अथवा चाहिँ 85 वर्षको अनुमति पत्रको अवधि भयो भने त्यो आयोजना हस्तान्तरण गरिसके पछाडि सञ्चालन र व्यवस्थापनको जिम्मेवारी चाहिँ त्यो पहिलो अनुमति पत्र प्राप्तलाई नै पहिलो प्राथमिकता दिएर चाहिँ दिने व्यवस्था भए राम्रो हुन्छ भनेर आएको छ। त्यो व्यवस्थाका अहिलेको ऐनमा पनि छ, तर पहिले चाहिँ प्रतिस्पर्धा भनेको छ। त्यो प्रतिस्पर्धा नगरिकन दिने कि भन्ने कुरा आएको छ। त्यो चाहिँ अलिकति फेरि राष्ट्रको सम्पत्ति भएको कारणले अरू ऐन पनि आकर्षित हुन सक्छन् होइन, त्यो विषय चाहिँ विचार गर्नुपर्छ। तर पनि कुनै न कुनै रूपमा विषयलाई पनि सम्बोधन गर्ने प्रयास गरिएको छ र समग्रमा अहिले आएका विधेयकमा आएका केही असन्तुष्टिहरू जुन छन् तिनीहरूलाई संसदमा प्राप्त भएका सुझावको आधारमा परिमार्जन गरेर एउटा मान्यज्यूहरूले मसौदा तयार गरेर छलफल पनि गर्दै हुनुहुन्छ होला होइन। त्यो विषय अहिले बाहिर ल्याइहाल्ने अवस्था नभएको हुनाले अब मेरो म्यान्डेट पनि भएन त्यो कुरा राख्ने चाहिँ।
विद्युत विधेयक 2080मा निजी क्षेत्रको धेरै असन्तुष्टि रहेको छ र उनीहरू विधेयक आफू मैत्री बनाउन चाहन्छन्। संसदीय समितिले विधेयकलाई अन्तिम रूप दिन उपसमितिलाई जिम्मा दिएको छ। विधेयकको पछिल्लो अवस्था र सच्याउनु पर्ने विषयका बारेमा गरिएको छलफल अब प्रस्तुत गर्दैछौं। छलफल अगाडि बढाउँदै हुनुहुन्छ साथी लील प्रकाश चन्द।
पूर्वाधार विकास समितिका सभापति लगायत अरू मान्य सदस्यहरू पनि यहाँ हुनुहुन्छ। यो विधेयक कुन अवस्थामा छ उहाँहरूबाट सुनेर यहाँहरू सरोकारवाला निकाय हुनुहुन्छ, तपाईँहरूतर्फ आउँ, होइन पहिले कुरा सुनेर त्यसपछि हामीले भन्दा राम्रो होला भन्ने लाग्छ। सभापतिज्यूले पहिले कुरा सुनौ भन्नुभएको छ। सरोकारवाला इपान लगायत अरू उपभोक्ता अधिकार कर्मीहरूलाई पनि मैले यहाँ देखिराखेको छु, पत्रकार साथीहरूलाई पनि देखिराखेको छु। पालो पालो तपाईँहरूको के प्रश्न विचार लिएर अगाडि बढौँ, हात उठाइदिनु होला।
विशेष गरी सांसदज्यूहरूलाई मैले के भन्न चाहेँ भने अहिले लाइसेन्स लिएर बसिसकेका मान्छेहरूको हकमा चाहिँ के छ भने यो प्रतिस्पर्धा गराउनु नपर्ने भनेर भनेको छ। मेरो ख्यालमा अब जसले झोलामा खोला राखेर बसेको छ, अब ऊ आएर ओगट्या ओगटै गर्ने भयो। खोलालाई झोलामा राखेर हिँड्ने मान्छेहरूको प्रति यो के छ भने संरक्षण हो। यस्तो संरक्षण चाहिँ के छ भने गरिनुहुन्न। ऊ म्याद थप्या थपे गर्छ 10 वर्ष, 20 वर्ष, 30 वर्ष। केही मान्छेहरू यस्ता छन् जो झोला राखेर बस्नु भएको छ, प्रवर्धक खोजेर हिँड्नु भएको छ। ती मान्छेलाई संरक्षण गर्न राखिएको कानुन हो, विचार गरियोस्, यति मात्रै भन्न चाहेँ। विदेशी सरकारले चाह्यो भनेर नेपाल सरकारले कसैले कुनै यो आयोजनालाई दियो भने सम्झौता गरेर विद्युत आयोजना सञ्चालन गर्न दिने भनेर भनेको छ। यस्तो खाले कानुन अरूमा हामीले देखिँदैन।
मेरो नाम विकास थापा हो, म पत्रकार हुँ। अब निजी क्षेत्रको परिकल्पना प्रतिस्पर्धा हुने छ पिपिएमा लाइसेन्स लिँदाखेरि अपफ्रन्ट कस्टमा अनि सरकारले दिने निःशुल्क बिजुलीमा। अब हामीसँग यति अथाह छ कि त्यसलाई हामीले कम्पिटेटिभ बनाउने हो कि अथवा एकदमै उत्पादन लागतै माथि पुर्याएर बिक्री गर्ने हो। जबकि अब हामी भारतलाई यदि हाम्रो बिजुलीको टार्गेट भारत हो भने भारतमा अहिले बिजुली 25 पैसा आइसीसम्ममा आउँछ भनेपछि त्यति सस्तो छ। अब अहिले यहाँ झोलामा खोलाको कुरा आयो हो, पहिला पहिला चाहिँ नि 1000-2000 रुपियाँ थियो लाइसेन्सको। मैले नै कान्तिपुरमा धेरै पटक समाचार लेखेर 11 मेगावाटको लाइसेन्स थेग्न 2 वर्ष थेग्नको लागि 60 लाख रुपियाँ राज्यलाई बुझाउनुपर्छ भनेपछि त्यो 60 लाख त जो पाए त्यसमा हुँदैन। प्रतिस्पर्धा गराउने भनिएको कुरा जुन छ त्यसमा चाहिँ नि त्यसले प्रतिस्पर्धाले त हाम्रो बिजुलीलाई प्रतिस्पर्धी बनाउँदैन, कम्पिटेटिभ बनाउँदैन, त्यसको चाहिँ नि कम्प्यारेटिभ एडभान्टेज त्यसले दिँदैन। र मैले अरू धेरै व्याख्या नगरिकन एक शब्दमा भन्दाखेरि अहिलेको अवस्थामा यसलाई विद्युत व्यापारलाई हामीले अहिलेको विद्युत ऐन 2049 मा विद्युत व्यापार सम्बन्धी प्रावधान थपिदियो भने मात्र पुग्छ, अरू अहिलेलाई अझै केही वर्ष केही पनि गर्नु पर्दैन।
हामीसँग इपानका उपमहासचिव प्रकाश चन्द्र दुलाल हुनुहुन्छ।
पाँचवटा मात्रै बुँदा राख्छु। अब प्रतिस्पर्धा चाहिँ समान प्रतिस्पर्धा छैन। सरकार र सरकारका सब्सिडरिज कम्पनीहरूले बिना प्रतिस्पर्धा पाउने, निजी क्षेत्रलाई पनि त्यो पनि 100 मेगावाटभन्दा साना प्रतिस्पर्धा गर्ने भनेपछि प्रतिस्पर्धा चाहिँ समान हिसाबको छैन कि सबैलाई प्रतिस्पर्धा गर्नु पर्यो, होइन भने अहिलेको 49 को प्रोभिजन अनुसार सरकारले पनि अध्ययन गर्न पाउने, निजी क्षेत्रले पनि अध्ययन गर्न पाउने। सरकारले अध्ययन गरेका प्रतिस्पर्धाको माध्यमबाट अहिले पनि टेन्डर गरिरहेको छ, टेन्डर गर्ने, निजी क्षेत्रलाई पनि स्टडी गर्न दिने प्रोभिजन गर्नु पर्यो भन्ने छ। खरिदमा चाहिँ स्वदेशमा खपत हुने बिजुलीको चाहिँ खरिद चाहिँ प्रतिस्पर्धाको माध्यमबाट तोकेको दरमा गर्ने भन्ने छ। त्यसले चाहिँ विद्युत खरिद बिक्री नहुने प्रोभिजन ल्याउँछ र यसले चाहिँ नेपालमा पिपिए नहुने अनि विदेशीहरूलाई चाहिँ त्यो कुनै पनि प्रोभिजन नराखिकन पिपिए गर्ने भनेपछि यो चाहिँ विदेशी कम्पनीहरू आएर डाइरेक्ट बिजुली चाहिँ खरिद गरेर लैजाने प्रोभिजन चाहिँ यसले देखाउँछ र खारेज हुने प्रोभिजन आउँछ र नेपालीहरूको धेरै लाइसेन्स चाहिँ विदेशीहरूको हातमा लैजाने जस्तो देखिन्छ। दफा 7 चाहिँ नेपालको बिजुलीको ओरिएन्टेसन नै बिगार्दिएको छ। बिजुलीको माध्यमबाट आर्थिक रूपान्तरण गर्ने अवसर नै यसले गुम्छ जस्तो लाग्छ मलाई। त्यसैले यो विषयलाई गम्भीरतापूर्वक हाम्रो मान्यज्यूहरूले हेर्नुहुन्छ भन्ने हामीले सुझाव दिइ नै रहेका छौँ। त्यही कुरा दोहोरिने हो। लाइसेन्सको अवधि जुन अवधिका लागि लाइसेन्स जारी भएको हो त्यो जारी भएको समाप्त भइसकेपछि चाहिँ सरकारलाई ह्यान्डओभर गर्नुपर्छ भन्ने प्रोभिजन लिएर आएको छ। तर विद्युत ऐन 2049लाई देखेर हामीहरूले लगानी गरे हो।
हामीले विद्युत ऐन 2049 को दफा 1 को प्रोभिजनमा चाहिँ बुट मोडलका आयोजनाहरू एक भनेको त्यो भनेको चाहिँ 50% वा सोभन्दा बढी विदेशी लगानी छ भने चाहिँ त्यसको चाहिँ सरकारलाई लाइसेन्सको अवधि समाप्त भएपछि ह्यान्डओभर हुन्छ भन्ने स्पष्ट प्रोभिजन छ विद्युत ऐन 2049मा भने 49को दफा 4ले चाहिँ 50% वा सोभन्दा बढी विदेशी स्वदेशी लगानी छ भने चाहिँ स्वदेशी लगानी भएको हकमा चाहिँ त्यो आयोजनाको लाइसेन्सको अवधि समाप्त भइसकेपछि पुनः त्यही कम्पनीलाई पुनः करार सम्झौता गरेर दिने भनेछ। भनेपछि के हुन्छ भने रोयल्टीको दरहरूमा परिवर्तन हुन सक्छ तर लाइसेन्स त्यसैको हुन्छ। त्यसैले आज हामीहरूले चाहिँ 65-70 लाख मान्छेले आइपिओ लगानी गरेका छन्, त्यो सबै स्वदेशी लगानीमा छ, विदेशी लगानीमा आइपिओ छैन। यी 65 लाख मान्छेको लगानी के हुन्छ भन्ने कुरालाई चाहिँ विशेष गरेर माननीयज्यूहरूले हेर्नुपर्ने छ जस्तो मलाई लाग्छ।
हामीसँग नेपाली काङ्ग्रेसका नेता तथा पूर्वाधार विकास समितिका सदस्य शङ्कर भण्डारीजी हुनुहुन्छ। अघि पनि आइसक्यो, कति वर्षौँदेखि घुमेको घुमै छ, बीचमा फेरि एकपटक प्रतिनिधि सभामा पेश भयो, प्रक्रियामा अगाडि बढिसकेपछि फेरि फर्काइयो। अहिले फेरि हामी सुन्दैछौँ कि केही समयको लागि त यसलाई स्थगित पो गरिएको छ। कसले कस्तो खालको दबाब दिएर हो कि केही अप्ठ्यारो आइपरेर हो कि किन चाहिँ समितिमा अलमल अलमल भइराखेको स्थिति हो? छोटकरीमा राख्नको लागि अनुरोध गर्दछु।
हिजो 49 सालको विद्युत ऐनमा धेरै कुरा ठिक छ, केही कुरा संशोधन गरेर पुग्छ भन्नुभएको छ। हाम्रो उपभोक्ता मञ्चको कुरा त्यही छ, अरू विचार राख्ने साथीहरूको समग्रमा सकेसम्म उत्कृष्ट, व्यवसायी निजी क्षेत्रलाई पनि अनुकूल, बाह्य लगानीलाई पनि अनुकूल, देशले पनि विद्युतको चाहिँ उत्पादन प्रसारण र वितरणबाट व्यापारबाट आय आर्जन गर्न सक्ने, आम्दानी गर्न सक्ने किसिमको कानुन बनाउन पर्ने अहिलेको अवस्था भएको कारणले हामीले धेरै कुरामा ध्यान दिनुपर्छ। र सकेसम्म हाम्रो
जस्तो अब मानिज्यूले अब समितिमा यो कहाँ भित्रभित्रै कस्तो तयारी हुँदैछ त्यो कुरा त यहाँ खुलासा गर्नु परेन। कतिपय गुनासो यहाँले पनि भर्खरै सुन्नुभयो कि स्वदेशीलाई कसरी हामीलाई च्यापियो भन्ने उहाँहरूको एउटा गुनासो छ। एउटा सांसदको म आफैलाई पनि सांसदको रूपमा हेर्दाखेरि यो अलि मिलेन कि भनेर यसमा सच्याउनुपर्छ कि भनेर मेरो पनि विचार छ, अथवा यहाँ आएको गुनासोहरू पनि सुन्छु भन्ने कुरा संसदमा केही छ कि छैन तपाईँसँग?
अहिले हाम्रो काम आजको छलफल मेरो विचारमा आएका गुनासालाई नै ध्यान दिएर सुन्ने हो हामीले, किनभने हामी समितिमा निर्णय गर्न बाँकी छ।
सुनेर उतातिर निर्णय गर्नलाई
किनभने अहिले नै सबै कुरा यहाँ भन्दा र एउटा कुरा यो पनि स्पष्ट हो, पूर्ण रूपमा जतिसुकै हामीले छलफल गरे पनि, जतिसुकै हामीले कोसिस गरे पनि सबैले चाहिँ अनुकूल हुने र सबैको चित्त बुझ्ने त कानुन बन्नै सक्दैन। अधिकतम राम्रो कानुन बनाउने हो जसले देश, विशेषतः देशलाई हित गरोस् र व्यवसायलाई पनि अनुकूल होस् भन्ने हाम्रो यसमा मूल चाहिँ ध्यान दिनु जरुरी छ र हाम्रो चाहिँ दृष्टिकोण पनि त्यही अनुसारको छ भन्न चाहन्छु।
यसलाई अन्तिम रूप दिँदाखेरि आज आएका केही जायज सुझावहरू छन् भने त्यसलाई तपाईँले आफ्नो तर्फबाट।
जायज सुझाव त हामीले अन्तिम रूप दिँदासम्म त्यो अब अन्तिम माइनोरिटी गर्दासम्म जति आउँछ त्यसलाई हामी समावेश गर्छौँ नि, त्यसमा समस्या छैन।
हस्, धेरै धन्यवाद छ मानेज्यू। हामीसँग पूर्व मन्त्री यो विधेयकलाई प्रस्तुत गर्दाखेरि मन्त्री हुनुहुन्थ्यो, आज छलफल गर्दा प्रतिपक्षी दलको एउटा सांसदको रूपमा पनि हुनुहुन्छ र पूर्वाधार विकास समितिमा सदस्यको रूपमा पनि आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ। शक्ति बस्नेतज्यू, त्यो विधेयक प्रस्तुत गर्दा जुन जुन विषयवस्तुहरू समावेश भएर अगाडि गयो, आज बाहिर बसेर हेर्दै गर्दाखेरि त्यो बुँदामा 100मा 100% त्यसमा ठिक छ, म यसमा अडान अझै पनि लिन्छु भन्ने लाग्छ कि अथवा सरकारबाट बाहिरिँदा एउटा र त्यहाँभित्र रहँदा अर्को खालको माहौल बन्दो रहेछ?
यो एउटा सुखद संयोग थियो, मलाई त्यो अवसर प्राप्त भयो। म मन्त्री हुँदा यो विधेयक पेश गर्ने, त्यसकारण हामी ओपन नै थियौँ त्यति बेला पनि, आजका दिन पनि ओपन छौँ। अब जहाँसम्म सरकारमा हुनु र प्रतिपक्षमा हुनुले फेरि कन्भिक्सनमा प्रभाव पार्ने कुरा हुँदैन। तपाईँ एउटा कुरा ख्याल गर्नुहोस्, यदि ऊर्जा क्षेत्रको यो ऊर्जा व्यवस्थापनमा र अझ विद्युत व्यवस्थापनमा क्र्यास भयो एकछिन, होल मुलुकको इकोनोमी क्र्यास हुन्छ, ब्याङ्कहरू क्र्यासमा जान्छन्, त्यसपछि गएर सबै होल इकोनोमी क्र्यास हुन्छ। यसको एउटा पार्ट छ, यो संवेदनशीलता छ, त्यसप्रति राज्य संवेदनशील हुनै पर्दछ। यो सन्तुलनमा नै यो समस्याको समाधान खोज्नुपर्ने छ। अघि एक थरी साथीहरू के भन्नुहुन्छ, होइन कहाँ विद्युत प्राधिकरणसँग चाहिँ निजी क्षेत्रको प्रतिस्पर्धाको त समान एउटा बनाइदिनु पर्यो। होइन, लाइफलाइन राज्यले राख्छ जहिलेसुकै। विद्युत प्राधिकरण राज्यको लाइफलाइन हो, हरेक सङ्कटको उसले चाहिँ समाधान त्यहाँबाट खोज्छ, सङ्कटपूर्ण अवस्थामा चाहिँ त्यहाँबाट खोज्छ उसले। त्यो राज्यको एउटा अझ त्यो लोकल एन्कारी राज्यको त्यो दायित्व पनि हो। त्यस दृष्टिले हेर्दाखेरि विद्युत प्राधिकरण र अब प्राइभेट सेक्टरको बिचमा चाहिँ समान प्रतिस्पर्धाको वातावरण किन बनाइएन यो भन्ने कुरा यो त्यति धेरै यो सन्दर्भमा र यो विषयमा अन्य क्षेत्रको कुरा एउटा होला, यो क्षेत्रमा त्यति मिल्दो जस्तो मलाई लाग्दैन।
जहिले के सुन्छौँ भने खोला जति सब झोलामा।
अब म अर्को कुरा भन्दैछु।
अब कतिपयले अब यो विषयमा फेरि विरोध पनि जनाउनु भएको छ।
अघि यहाँ मात्रै साथीहरूले मैले नोटै गरेको छु, यहाँ मैले साथीहरूले भन्नुभएको कुराहरूमा म संक्षेपमा नै जाने कोसिस गर्छु।
हस्, संक्षिप्तमा गर्नुभयो।
ल, अब त्यसपछि अर्को कुरा एउटा के भन्नुभएको छ भने साथीहरूले लाइसेन्स लिएकाले प्रतिस्पर्धा गर्न नपाउने, अब गर्न नपर्ने व्यवस्था भए हुनाले यो झोलामा खोला राख्ने प्रवृत्तिलाई संरक्षण गर्ने खालको भयो भने यो त सामान्य कानुनको सिद्धान्त विपरीतै कुरा हुन्छ। हाम्रा कानुनहरू भूतप्रभावी हुँदैनन्, भूतप्रभावी कानुन कुनै पनि हुँदैन। योभन्दा पहिलेका कानुनहरूमा आधारित भएर जसले लाइसेन्स प्राप्त गरिराखेको छ त्यो लाइसेन्सलाई चाहिँ यो कानुन लागू नहुने कुरा हो। जहाँसम्म झोलामा खोला राख्न नदिनको लागि अर्को गभर्नेन्सको विषय छ क्या त्यहाँ। त्यहाँ त सर्टेन टाइमभित्र उसले आफ्नो शर्त अनुसार काम गरेन भने त्यो लाइसेन्स तत्काल खारेज गरिदिन सक्ने व्यवस्थाहरू छन् त्यहाँ। खारेज किन भएनन्? बहस त्यहाँ गरौँ, यसले हामीलाई ठाउँमा पुर्याउँछ। अन्यथा फेरि अब अहिले तिनलाई प्रतिस्पर्धामा जान नपर्ने बनाइदिएकै कारणले यो चाहिँ झोलामा खोला राख्ने प्रवृत्तिको संरक्षकको रूपमा आयो भन्ने कुरा यो मिल्दैन। कसले ड्राफ्ट गरेको भन्ने कुरा यो हामी कहाँ अलिकति अध्ययन विश्लेषण धेरै नगरिकन अलिअलि आग्रहका आधारमा चाहिँ हामी व्याख्या विश्लेषण गर्ने बानी पनि परेका छौँ हामी अलिअलि, होइन। मेरो चाहिँ सबै विज्ञ साथीहरूसँग मेरो आग्रह छ, हामी अलि रिसर्च बेस्ड बनौँ। हामी कहाँ बर्खायाममा 4 गुणा बढी उत्पादन हुन्छ, सुक्खायाममा 4 गुणा जति कम उत्पादन हुन्छ। अब हाम्रो खपत क्षमता बराबर छ, फेरि सुक्खायाम र हाम्रो वर्षायाममा बराबर क्षमता हुन्छ। त्यसकारण पर्ने हामीलाई अप्ठ्यारो के परिराखेको छ भने सुक्खायाममा हामीलाई पुगिराखेको हुँदैन, वर्षायाममा हामीलाई बढी भइराखेको हुन्छ, बेच्नुपर्ने परिस्थिति निर्माण भइराखेको छ। यो हाम्रो विशिष्ट अवस्था हो र परिस्थिति हो। यो कुरासँग अलिकति कुरा मिल्दो के हुँदो रहेछ त भन्दाखेरि यता भारतमा सुक्खायाम वर्षायाममा बढी चाहिँदो रहेछ, त्यहाँ सुक्खायामभन्दा वर्षायाममा बढी चाहिँदो रहेछ, जति बेला हामी कहाँ उत्पादन बढी हुन्छ। अब अर्को छिमेकतिर हेऱ्यो भने तिब्बतको यतातिर हेऱ्यो भने तिब्बतमा सुक्खायाममा बढी चाहिँदो रहेछ फेरि त्यहाँ, जति बेला हाम्रो उत्पादन सबभन्दा थोरै छ। यतापट्टि भारतको स्थितिमा अलिकति हाम्रो निम्ति अनुकूलता के रहेछ त भन्दा बर्खायाममा चाहिँ धेरै चाहिने गर्मीको बेलामा, सुक्खायाममा कम चाहिने हुँदा बर्सातमा हामीलाई बढी भएको बिजुली बेच्नको लागि तुलनात्मक रूपले सजिलो कुरा त्यहाँनिर रहेछ। यो एउटा तथ्यबाट रिसर्च बेस्ड नै कुरा
भनेको भारतको बजारसँग केन्द्रित गरेर पनि कतिपय कुराहरू त्यहाँ
यो हाम्रो निम्ति यही कुरा मैले अघि भने नि सुरुमा, बर्सातमा हामीसँग 4 गुणा बढी उत्पादन हुन्छ, हामीलाई सुक्खायाममा 4 गुणा कम उत्पादन हुन्छ। त्यसले गर्दा हामीलाई के भएको छ अहिलेको यथार्थ स्थितिभन्दा सुक्खायाममा हामीलाई चाहिने जति पनि पुगिराखेका हुँदैन, हामी किन्नु परिराखेका छ। बर्सातमा हामीलाई बढिराखेका छ, बढी भइराखेका हुन्छ, हामीलाई चाहिने भन्दा डबल उत्पादन भइराखेका हुन्छ, त्यो डबल उत्पादन बेच्नुपर्ने छ।
उत्पादनलाई बेच्ने भन्दा पनि लगानी, यदि विदेशी लगानी भयो भने चाहिँ लचिलोपन भयो भन्ने कुरा त्यो साँचो हो कि होइन?
म एउटा यो कुरा, अब दोस्रो कुरा त्यसमा त हामी त फ्री नै छौँ, ओपन छौँ त। यहाँ यो देशलाई हुन्छ अर्को देशलाई हुँदैन त हामी कहीँ भनिराखेका छैनौँ। त्यो
सजिलो र अप्ठ्यारो बनाउने कुरा,
सजिलो र अप्ठ्यारोको कुरा पनि छैन।
सुविधा।
त्यो त तपाईँको हाम्रो मनोदशाको कुरा हो, त्यो व्यक्ति व्यक्तिका मनोदशाका कुराहरू हुन सक्छन्, त्यसको इन्टरप्रिटेसन कसरी गर्ने भन्ने बारेमा हुनसक्छ। त्यहाँ कसैलाई टाइट गर्ने र जानी बुझी कसैलाई ओपन गर्ने त्यो कुनै मनसाय यो भित्र कहीँ स्पिरिट पनि छैन, लेटर पनि त्यस्तो छैन।
हस्, हामीसँग मान्य मिना लामा हुनुहुन्छ। मान्यज्यू, समितिमा विधेयक छ, यसलाई अझ समृद्ध बनाउनको लागि एउटा सांसदको रूपमा तपाईँले खेलिराखेको भूमिका के छ, संक्षिप्तमा विचार राखिदिनको लागि अनुरोध गर्दछु।
अगाडि आइसकेको कुराहरूमा म आफैले पनि धेरै कुरामा संशोधन दिएर त्यसलाई छलफलको क्रममा राख्ने कोसिसमा चाहिँ छु।
यहाँले कुन विषय चाहिँ यसलाई सच्याउन पाए हुन्थ्यो भनेर अगाडि बढिराख्नु भएको छ?
अब सच्याउनु पर्ने भन्दाखेरि हामी सबै सांसददेखि लिएर अब सरोकारवालाहरूको चासो भनेको के हो भने जति पनि ऐन बन्छन्, विधेयक बन्छन्, त्यो भनेको जनताको अवस्थालाई बदल्न सक्ने, जनताको अनि राष्ट्रको हितमा हुन सकोस् भन्ने हिसाबले नै हामीले काम गरिरहेका छौँ। विज्ञहरूसँग पनि छलफल गरेका छौँ। त्यो छलफल गर्ने क्रममा र हामीले अध्ययन गरेको विषयमा त्यहाँ कहीँ लुप होलहरू, कहीँ छुटेका कुराहरू छन्। ऊर्जा सुरक्षाको विषय, त्यसलाई पनि मैले जोड दिएको छु। यसमा यो जुन विधेयकमा ऊर्जा सुरक्षालाई चाहिँ अलि स्पष्ट आएको छैन, ऊर्जा सुरक्षालाई कायम राख्नुपर्छ भन्ने विषयमा पनि मैले जोड दिएको छु। अघि नै आइसकेको छ अकाउन्टेबिलिटीको विषयमा पनि यसले एकदमै पारदर्शी रूपमा अकाउन्टेबिलिटीको विषयमा बोलिएको छैन, यसलाई पनि बोल्नुपर्छ भन्ने नै मेरो आवाजहरू रहेको छ भने हामीले अझै वर्कआउटहरू गर्नुपर्छ भन्ने हिसाबले धेरै कुरामा चाहिँ हामीले संशोधन दिएका छौँ र त्यसको छलफलमा म उपसमितिमा पनि भएको कारणले गर्दा मैले त्यसमा काम गरिरहेकी छु।
हस् हस्, प्रकाश ज्वालाज्यूतर्फ जाउँ। समितिको सदस्यको रूपमा पनि यहाँले काम गरिराख्नु भएको छ, एउटा सक्रिय नेताको रूपमा पनि यहाँ हुनुहुन्छ। यो विधेयकमा के कुरा अझै सच्याएर जान पाए राम्रो हुन्थ्यो भन्ने एउटा सांसदको रूपमा, समितिको सदस्यको रूपमा लागिराखेको छ, छोटकरीमा राखिदिनुको लागि म अनुरोध गर्दछु।
कति मेगावाटदेखि माथि चाहिँ वार्ताबाट दिन सक्ने भनेर यो यसलाई चाहिँ बाउन्ड गर्न पनि हुन्छ कि हुँदैन? किनकि जस्तो 100 मेगावाटको कुनै प्रोजेक्ट दुई दुई पटक चाहिँ टेन्डर भयो, फेरि कसैले पनि लिएन भने के गर्ने त? महँगो छ, त्यसमा चाहिँ लगानी गर्दैन। कतिपय चाहिँ तपाईँको स्टोरेज प्रोजेक्टहरू हुनसक्छ, बहुउद्देशीय प्रोजेक्टहरू हुनसक्छ, जस्तो विद्युत सिँचाइ लगायतका चाहिँ बहुउद्देशीय प्रोजेक्टहरू पनि हुनसक्छ। त्यस्ता कतिपय चाहिँ प्रोजेक्टहरू सरकारले आफैले सञ्चालन गर्न सक्ने वा चाहिँ वार्ता गरेर कसैले गर्छ भने उसलाई दिन सक्ने कुराका निम्ति चाहिँ हामी धेरै आत्तिनुपर्छ जस्तो मलाई लाग्दैन। तर यस्ता कतिपय विषयहरू हामीले उहाँहरूका चाहिँ सुझावहरूलाई, उपभोक्ताहरूका सुझावहरू, सरकारवालाका सुझावलाई सम्बोधन गरेर नै लैजान्छौँ। समिति यसमा चाहिँ एकदम एक किसिमले चाहिँ निष्पक्ष भएर नै यो विद्युत विधेयकलाई टुङ्ग्याउँछ। जसरी यो एनइएको चाहिँ सन्दर्भमा चाहिँ कुराहरू भएको छ, विद्युत प्राधिकरण अहिले चाहिँ उत्पादन, प्रसारण र वितरण सबै काम उसैले गर्छ।
नेपाल विद्युत प्राधिकरण,
यो ओभरलोडेड पनि भयो कि होइन, कति सम्भव हुन्छ त्यसलाई चाहिँ ब्रेक गर्ने कि होइन, उत्पादनको निम्ति, प्रसारणको निम्ति र वितरणको निम्ति अलग अलग निकायहरू बनाएर जाने कि भन्ने सन्दर्भमा पनि हामी छलफल गरिरहेका छौँ। एउटा कुरा यो विद्युत आयोजनाहरू सञ्चालनका निम्ति जो अब्स्ट्याकलहरू छन्, अवरोधहरू छन्, क्षतिपूर्तिको सवाल छ, क्षतिपूर्तिको व्यवस्थै छैन भन्नुभयो, छैन भने क्षतिपूर्तिको व्यवस्था त छ, त्यसलाई अझै सहज बनाउनु पर्ने कुरा छ, गरौँला। त्यस्तै गरी चाहिँ जग्गा प्राप्ति, अझ वन र निकुञ्ज क्षेत्र त एकदम जटिल छ, जग्गा प्राप्तिको कुरा छ, बस्ती व्यवस्थापनको कुरा छ, वातावरण संरक्षणलाई असर नपर्ने कुराहरू पनि, यस्ता कतिपय सवालहरूलाई विद्युत विधेयकले चाहिँ अलिक क्लियरली चाहिँ बाटो खोलिदियो। भोलि चाहिँ असजिलो नहुने गरी चाहिँ होइन, डेभलपरलाई पनि असजिलो नहुने, यता गभर्मेन्टलाई पनि असजिलो नहुने किसिमले चाहिँ जान सकिने प्रावधानहरू यसमा सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, सभापति दीपक बहादुर सिंहज्यू हुनुहुन्छ। सभापतिज्यू, हाम्रो अहिलेसम्मको छलफल सुनिसकेपछि यहाँको मनमा के आइरहेका छ सुझावहरू जसलाई हामीले समेटेर अगाडि बढ्न सक्छौँ भन्ने पनि लाग्यो होला, एउटा त्यो कुरा छोटकरीमा राखिदिन अनुरोध गर्दछु।
हेलो संसदका आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यसरी विभिन्न विज्ञहरू सरकारवालाहरूसँग बसेर एउटा फेरि विधेयक बन्न बाँकी छ, राम्रा कुराहरू थप्नको लागि कार्यक्रमले समितिलाई मद्दतै गरेको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। समितिको तर्फबाट 611 संशोधन र 61 समूहमा मान्यज्यूहरू बाँडिएका थिए। 30 भन्दा बढी औपचारिक बैठकहरू हामीले गरे। 50 भन्दा बेसी अनौपचारिक विज्ञहरूसँग, सरोकारवालाहरूसँग हामीले सहकार्य र यो विधेयकको बारेमा डिटेलमा छलफल गरे। हरेक कार्यक्रमबाट केही न केही राम्रा कुराहरू हामीले लिएर उ गरेको छु र यो
जस्तो आजको कार्यक्रमबाट पनि त्यस्तो लिन लायक अथवा स्वीकार्न लायक, समावेश गर्न लायक विषयहरू पाउनु,
पब्लिकको प्रपर्टीको क्षतिपूर्तिको कुरो आयो, त्यो एकदम ऊ छ, त्यो हामीले राखेका छौँ र त्योभन्दा पनि अहिले आएको त्योभन्दा बेटर हुन्छ भनेदेखि त्योभन्दा राम्रोसँग हामी राख्न तयार छौँ।
त्यो सच्याइन्छ।
विद्युत उत्पादन, बिक्री वितरण लगायतका बारेमा विद्युत विधेयकमा गरिएको व्यवस्थाका बारेमा यो छलफल सुनेपछि संसदको पूर्वाधार विकास समितिका सभापति लगायत सदस्य सांसदहरूले छलफलमा आएका सुझावहरू समेटेर अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। विधेयकमा जलविद्युत क्षेत्रमा जलवायु परिवर्तनको असर र बच्ने पूर्व तयारीका बारेमा पनि विशेष व्यवस्था समावेश गरिनुपर्ने सुझाव पनि आएको छ।
आजको कार्यक्रम हेलो सांसद सुनिसकेपछि तपाईको मनमा उठेका विचार वा प्रश्न भए हामीलाई पठाउनुहोला। हामी सम्बोधनको प्रयास गर्नेछौं। हाम्रो इमेल sajhakhabar@gmail.com मा इमेल पठाउन सक्नुहुनेछ। हाम्रो आइभीआर नम्बर 0152 68 646 मा जुनसुकै बेलामा पनि फोन गरेर आफ्नो विचार वा प्रश्न रेकर्ड गराउन सक्नुहुनेछ।
कार्यक्रम हेलो सांसदको अर्को भागमा फेरि भेटौला। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।